हजुरहरूले आफू सुत्ने रुममा कस्तो कलरको बत्ती राख्नु भएको छ? जस्तै क्लियर व्हाइट राख्नु भएको छ कि अथवा वार्म लाइट राख्नु भएको छ? यदि हजुरले एकदम क्लियर व्हाइट सेतो खालको बत्ती राख्नु भएको छ र हजुरलाई निद्रा लाग्दैन भने समस्या बत्तीमा हुनसक्छ है। जान्नको लागि चाहिँ भिडियो ध्यान दिएर अन्तिमसम्म सुन्नुहोला है त। यदि हजुरलाई निद्रा लाग्दैन भने साँच्चीकै खास गरी चाहिँ अहिले हाम्रो जति पनि लिड लाइटहरू अथवा ट्युब लाइटहरू जुनसुकै बत्तीहरू पनि यदि क्लिन व्हाइट बत्ती उज्यालो आउँछ भने त्यो चाहिँ कस्तो खालको हुन्छ भने त्यसलाई डे लाइट पनि भनिन्छ हैन, दिनको उज्यालो जस्तो। हाम्रो दिमाग त्योसँग जोडिएको छ। जस्तै बुझिराख्नुहोस्, उज्यालोमा हामीलाई खास गरी निद्रा लाग्दैन, खास गरी भन्दैछु है म, निद्रा लाग्न पनि सक्छ, खास गरी चाहिँ डे लाइटमा हामीलाई निद्रा लाग्दैन। जब राति राति हुँदै जान्छ तब निद्रा लाग्दै जाने हो। यदि डे लाइट रुममा पनि डे लाइट छ, हजुर बाहिर निस्किँदा पनि डे लाइट छ भने हाम्रो दिमागले के बुझ्छ भन्दा अझै अँध्यारो भएको छैन, सुत्ने बेला भएको छैन भन्ने बुझिराख्छ र हामीलाई निद्रा नलाग्न सक्छ है। यो कुराहरू ध्यान दिनुहोला। अब हामी जाउँ अलिकति हाम्रा पूर्वजहरू, हाम्रो पूर्वजहरूले बुढापाकाहरूले घर बनाउनुहुन्थ्यो। घर बनाउँदाखेरि के गर्नुहुन्थ्यो, बाहिर कमेरो माटो सेतो लगाउनुहुन्थ्यो अनि त्यसपछि त्यसको तल चाहिँ रातोले पोत्नुहुन्थ्यो र भित्रपट्टि याद गर्नुहोस् पहेँलो कलर लगाउनुहुन्थ्यो है। भन्न खोजेको त्यो पनि एक किसिमको वाम, भित्र पनि त सेतो लगाउन सक्नुहुन्थ्यो नि, तर लगाउनुहुन्न थियो है। यति कुरा याद राख्नुहोस्, किन भित्र आइसकेपछि अब बिस्तारै शरीरलाई त्यो वार्म लाइट, वार्म कलर चाहिँ हामीलाई निद्रा लगाउन मद्दत गर्छ। किनभने दिउँसभरि काम गरेको हुनुहुन्छ, आइसकेपछि त भित्र आइसकेपछि त थकान महसुस भएर निद्रा पनि त लाग्नु पर्यो नि त, शरीरलाई रेस्ट चाहियो नि त। यदि रातभरि सुत्न सकिएन भने त फेरि भोलि काम गर्न सकिँदैन। त्यसैले भित्र घरको रङ चाहिँ पहेँलो कलर प्रयोग गरिन्थ्यो अथवा वार्म कलर प्रयोग गरिन्छ है पोत्दाखेरि। त्यही भएर यो कुरा चाहिँ यसमा चाहिँ हाम्रो पुरानो कुराहरूमा जति पनि के छ साइन्टिफिक कुरा जोडिएको छ, यो चाहिँ कुरा हजुरले ध्यान दिनु पर्यो। र अर्को कुरा यसले कसरी असर गर्छ भन्नुहोला। जस्तै सनलाइट जुन छ, डे लाइट छ, त्यो चाहिँ के छ, त्यो जबसम्म हाम्रो आँखामा परिरहेको छ तबसम्म हाम्रो दिमागले मेलाटोनिन हर्मोन त्यो चाहिँ उत्पादन गर्दैन। त्यो उत्पादन नगरिसकेपछि के हुन्छ, हामीलाई निद्रा लाग्दैन है। यो कुरा चाहिँ हजुरले ख्याल गर्नु पर्यो। जब हामीले वार्म लाइट हाम्रो आँखामा पर्छ त्यसपछि बिस्तारै शरीरले चाहिँ दिमागले के बुझ्छ भने अब मेलाटोनिन हर्मोन बिस्तारै निकाल्दै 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 जान्छ र त्यो हर्मोन चाहिँ अनि शरीरभरि फैलिँदा एकदम आनन्दसँगको आनन्द खालको निद्रा लाग्छ। त्यसैले चाहिँ अब यदि सम्भव छ, होइन समस्या छैन भने त केही छैन, केही गर्नु परेन।